भन्ने पनि हुन्छ नि त। अब मेरै मम्मीहरूले पहिले भन्नुभयो त, मैले हजुरआमालाई प्रार्थना गर्दाखेरि होइन, हजुरआमालाई ठिक भयो भने म पनि विश्वास गर्छु अरे क्या, आफै भन्नुहोस् त। अनि मैले भने ठिक हुन्छ विश्वास छ भने, तर मैले भने लु ठिक पार्न त, तर मलाई थाहा थियो नि त परमेश्वर बोल्नु हुँदैछ कि दुष्ट आत्मा बोल्दैछ मेरो मम्मीको जीवनमा चाहिँ है, कुन बोल्दैछ। म त्यो दुइटै मैले आवाज सुनेँ नि त होइन, त्यो अनुसारले मैले त्यहाँ गरिनँ। अनि त्यहाँबाट मैले पछि प्रार्थना गर्दै, तर हजुरआमालाई खासै ठिक चाहिँ भएन, किनभने एक त हजुरआमाको विश्वास पनि अलिक कमै थियो, त्यहाँबाट अनि अब सबैजना अविश्वासी है, एकचोटि हामी यतातिर नजाउँ होइन, अनि परमेश्वरको वचनतिर जाउँ। अनि आजको परमेश्वरको वचनको शीर्षक चाहिँ रहेको छ समयलाई सदुपयोग गर, प्रतीक्षा गर। समयलाई सदुपयोग गर्ने, प्रतीक्षा गर्ने। फिलिपी 3:20 अनुसार प्रतीक्षा गर्ने, उहाँको वचनमा हिँड्ने है। फिलिपी 2:10 अनि आज हामीले हेर्नेछौँ फिलिपी 2:10 कि स्वर्गमा पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ। 11 हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निमित्त येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ है। प्रभु भनी स्वीकार गर्ने येशू ख्रीष्टलाई गर्नुपर्छ। अनि तपाईँलाई थाहा छ हाम्रो समय भनेको चाहिँ बगेको खोला जस्तै हो, फर्केर आउँदैन है। समय भनेको बगेको खोला जस्तै हो, फर्केर आउँदैन, गइसकेपछि सकियो। हाम्रो मुखको बोली पनि त्यस्तै हो, बोलिसकेपछि सकियो। एउटा उखानै छ नि, मुखको गोली र बन्दुक, बन्दुकको गोली र मुखको बोली है एउटै हो, गइसकेपछि सकियो भन्छ नि, त्यस्तो सकियो, गइसकेपछि सकियो। मुखको बोली चाहिँ कसरी? हितोपदेश 18:81 भन्दछ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्ने, त्यसको फल खानुपर्छ। भनेको मतलब चाहिँ आज हामीले कुन तरिकाले बोल्दैछौँ त्यही अनुसारले। अब तपाईँलाई थाहा छ धेरै मान्छेहरू बोलेर पनि धेरै ठुलो भएको छन्, बोलेर पनि कहाँ पुगेका छन् है। त्यही त हो, अब हामी यतातिर नजाउँ। अनि परमेश्वरको नाम पुकार्ने अनि हरेक प्राणीले आज यीशुको नाममा घोडा टेक्नुपर्छ। अनि तपाईँहरूको होला, तपाईँको घर परिवारले हो विश्वास नगरिराख्नु भएको होला है, विश्वास छैन होला, अनि बिस्तारै प्रतीक्षा गर्ने, परमेश्वरले एक दिन बनाउनुहुन्छ, एक दिन हुन्छ भनेर तपाईँले प्रार्थना गर्ने, एकदम दरिलो स्थिर भएर प्रार्थना गर्ने, यो हुन्छ, यो चाहिँ हुनेछ भनेर प्रार्थना गर भनेको हुने त होइन। अनि विश्वास चाहिँ छ भने प्रार्थना गर्ने, विश्वासमा दरिलो हुने, वचनमा जडा गर्ने, प्रार्थना गर्ने, दिनरात मिहिनेत गर्ने, ध्यान गर्ने, अनि को हुन्छ त। अनि विश्वासै छैन, प्रार्थना गर्दैन, कहाँबाट होस् त है। अनि किनकि प्रभुको नाम गर्ने हरेकले उद्धार पाउनेछ, हरेकले, हरेकले है। अनि हरेकले उद्धार पाउनेछ। रोमी 10:13 अनुसार, किनकि प्रभुको नाम पुकार्ने हरेकले उद्धार पाउनेछ, हरेकले, हरेक भनेको हरेक, सबैजनाले उद्धार पाउनेछ। जसले प्रभुको नाम पुकार्छ त्यसले उद्धार पाउनेछ है। अनि उहाँलाई उद्धार पाउने, अनि उहाँलाई ग्रहण गर्ने, उहाँलाई ग्रहण गर्ने है। अनि त्यसै गरी यूहन्नाको पुस्तक 12, यूहन्नाको पुस्तक 1 अध्यायको 12 हामीले हेर्नेछौँ। तर जतिले उहाँलाई ग्रहण गरेर उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो है। आज उहाँले चाहिँ सन्तान हुने अधिकार दिनुभएको छ। सन्तान हुने, आज हामी परमेश्वरको सन्तान हो। परमेश्वरले अनुसार ठिक समयमा ठिक वचन प्रचार गर्ने, ठिक समयमा ठिक समय हिँड्ने, समय अनुसार काम गर्ने, सबै कुरोको समय हुन्छ है। यीशुले पनि त हेर्दाखेरि समय अनुसार उहाँले आफ्नो वचन प्रचार गर्नुभयो, समय अनुसार उहाँ हिँड्नुभयो। त्यसरी नै हामी पनि समय अनुसार वचन प्रचार गर्ने, समय अनुसार हिँड्ने है, समय अनुसार, अनि समय अनुसार हिँड्ने। समय हुन्छ, हरेक कुराको समय हुन्छ होला। तपाईँको घर परिवार कोही पनि तपाईँले प्रार्थना गरेको 2 साल भयो होला, 3 साल भयो होला, तर अझै विश्वास आउनु भएको छैन होला। हुनसक्छ प्रभुको इच्छा छ भने आउँछ, र हुनसक्छ एक दिन अवश्य आउनुहुन्छ। हामी विश्वास गर्छौँ एक दिन अवश्य आउनुहुन्छ है। म चाहिँ विश्वास गर्छु, किनभने बाइबलले लेखेको छ कि हरेक कुराको समय हुन्छ, समय अनुसार हामीले कटनी गर्छौँ नि त, त्यही अनुसार जे रोप्यो त्यही कटनी गर्ने भन्ने बित्तिकै झट्टै नहोला नि त, विश्वास बिस्तारै गर्ने समय हुन्छ। म तपाईँहरूलाई एउटा बाइबलको घटना पढेर सुनाउने छु। जस्तै कनान नगरमा बिहा भएको बेला यीशुका चेलाहरूलाई येशूलाई निम्ताएको थियो। अनि त्यहाँ यीशुले दाखमद्य सिद्धिँदाखेरि अनि यीशुले यीशुको मम्मीलाई के भन्नुभएको थियो, म विशेष गरी तपाईँलाई पढेर सुनाउने छु, तपाईँले मसँगै खोल्न सक्नुहुन्छ। यूहन्ना 2 अध्यायको 1 पददेखि म पढ्नेछु सर। र तेस्रो दिन गालीलको काना नगरमा एउटा बिहा थियो। यीशुकी आमा त्यहीँ थिइन्। 2 येशू र उहाँका चेलाहरू पनि बिहामा निम्ताएका थिए। 3 दाखमद्य सिद्धिएपछि यीशुकी आमाले उहाँलाई भनिन्, तिनीहरूसित दाखमद्य छन्। 4 यीशुले तिनीहरूलाई भन्नुभयो, हे नारी, मैले के गर्नुपर्छ मलाई नभन्नुहोस्, मेरो समय अझैसम्म आएको छैन। उहाँकी आमाले चाकरहरूलाई भनिन्, उहाँले भने बमोजिम तिमीहरूले गर। 6 अब यहुदीहरूको शुद्ध हुने प्रत्येक निमित्त त्यही प्रत्येक 100 लिटर आउने ढुङ्गाका 6वटा घ्याम्पाहरू राखिएका थिए। यीशुले तिनीहरूलाई भन्नुभयो, घ्याम्पाहरू पानीले भर। तिनीहरूले घ्याम्पाको मुखैसम्म पानीले भरिए। 8 उहाँले तिनीहरूलाई भन्नुभयो, अलिकति उठाएर भोजका मुखिया कहाँ लैजाऊ। तिनीहरूले सो लगे। 9 भोजको मुखियाले त्यो पानी चाखे जे अब दाखमद्यमा परिवर्तन भएको थियो। त्यो कहाँबाट आएको हो सो तिनीलाई थाहा थिएन, तर पानी भन्ने चक्कर चेलाहरूलाई भने थाहा थियो। तब भोजका मुखियाले दुलालाई बोलाएर भने, हरेक मानिसले पहिलो असल दाखमद्य पक्राउँछ अनि मानिसले दिने खाइसकेपछि मात्र कमसल दाखमद्य राखिदिनेछ। तिमीले त असल दाखमद्य अहिलेसम्म राखी छोडिछौ। उहाँका चिन्हहरूमध्ये यो पहिलो चिन्ह येशूले गालीलको कानामा गर्नुभयो। यसरी उहाँले आफ्नो महिमा प्रकट गर्नुभयो अनि उहाँका चेलाहरूले उहाँमाथि विश्वास गरे। है, येशूले चाहिँ अनि जब दाखमद्य प्रयोग गर्नुभयो तब मात्र उहाँका चेलाहरूले येशूलाई अझै बढी विश्वास गर्न पाए। है, येशूको यो पहिलो चिन्ह थियो। अनि आज मैले भने नि अघि मेरो घर परिवारको मैले जस्तै कुरा गरेँ होइन, जस्तै यो गर अनि मात्र म विश्वास गर्छु भन्ने, त्यसरी नै येशूका चेलाहरू पनि पहिला त्यस्तै भएका थिए है। तर समय आइसकेपछि यहाँ भयो। अनि जस्तै तपाईँको मैले अघि भने नि घर परिवार होइन, प्रार्थना गर्दाखेरि पनि अझै नआउनु भएको होला, तर यहाँ येशू प्रभुले भन्नुभएको छ, हे नारी मैले के गर्नुपर्छ, मलाई नभन, समय आउनेछ। आज त्यसरी नै समयको दुरुपयोग गर्नुपर्छ। समयलाई हामीले हेर्नुपर्छ, समय बिना हामीलाई केही पनि हुँदैन है। सबै कुरो चाहिँ समयमा बिताउनुपर्छ। हामीले एकदमै समयमा स्थिर बलियो दरिलो हुने, उहाँमा समय बिताउने, उहाँमा समय बिताउने। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मेरो उद्धार हुनुहुन्छ, मेरो ढाल हुनुहुन्छ, मेरो पर्खा हुनुहुन्छ। परमप्रभु मेरो गोठालो हुनुहुन्छ। भजन सङ्ग्रह 23:1 अनुसार परमप्रभु मेरो गोठालो हुनुहुन्छ भन्ने है घोषणा गर्ने। म पढेर सुनाउने छु। भजन सङ्ग्रह 23:1 भन्दछ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। 2 उहाँले मलाई हरियो खर्कामा लोटाउनु हुनेछ र मलाई शान्ति पानीको छेउसम्म डराउनु हुनेछ। 3 उहाँले मेरो प्राणलाई पुनः जीवित पार्नुहुनेछ। उहाँले आफ्नो नाउँको खेतिर मलाई धार्मिकताको मार्गमा डराउनु हुनेछ। 4 मृत्युको अन्धकारमा घाटी भएर जानु परे तापनि कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लोटी र तपाईँको लौरोले मलाई स्वतन्त्र दिनेछ है, स्वतन्त्र दिनेछ। उहाँको लोटी, उहाँको लौरोले स्वतन्त्र दिनेछ। हामी उहाँको वचनमा हिँड्नेछौँ, उहाँको लोटी लौरो हामी बोक्नेछौँ, स्वतन्त्र दिनेछौँ। हुनसक्छ अनि तपाईँलाई समयमा सदुपयोग गर्दै जाँदाखेरि अनि तपाईँ अन्धकारमा दाउद राजाले भने चाहिँ अन्धकारको घाटीमा पनि तपाईँ पुग्न सक्नुहुन्छ। अनि यो वचनले तपाईँलाई आशिष दिनेछ। यो अन्धकारको घाटीबाट तपाईँ हिँड्नुहुनेछ अनि घाटीलाई तपाईँले टेक्नुहुनेछ। जब तपाईँ त्यो अन्धकारको घाटीबाट अघि बढ्नुहुन्छ, हिम्मत हार्नुहुँदैन, हिम्मत गर्नुहुन्छ, अनि त्यो घाटीबाट तपाईँ अगाडि बढ्नुहुन्छ है, अगाडि बढ्नुहुन्छ। अनि घाटीबाट तपाईँ अगाडि बढ्ने, एकदम अगाडि जाने राज्यमा अनि प्रतीक्षा गर्ने, उहाँको आशलाई प्रतीक्षा गर्ने है। फिलिप्पी 3:20 अनुसार हाम्रो नागरिकता स्वर्गमा छ। म प्रतीक्षा गर्छु, प्रभु येशूले मैले गरेको कामलाई हेर्नुहुन्छ, मैले गरेको कामलाई आशिष दिनुहुन्छ, उहाँ आशिष दिने परमेश्वर हुनुहुन्छ।
है, आशिष गर्ने परमेश्वर हुनुहुन्छ। म कुनै बाटो जाने छैन, म असल बाटो जानेछु, म खराब बाटो जाने छैन भन्ने असल बाटोलाई रोज्ने, खराब बाटोलाई होइन, असल बाटोलाई रोज्ने, असल बाटोलाई, उहाँको असल बाटोमा हामी हिँड्ने, उहाँको असल बाटोमा है। किनभने मानिसको लागि, मानिसको नजरमा त सबै बाटो ठिकै हुन्छ है, तर परमेश्वरको नजरमा चाहिँ कुन बाटो ठिक हुँदैछ त्यो चाहिँ हामीले हेर्ने। तर अन्तिममा सधैँ कुन बाटो हिँड्दाखेरि पनि है, मान्छेले सधैँ सजिलो बाटो हिँड्दाखेरि अन्तिममा त्यसले ठोका खान्छ, त्यसलाई के नापो भनेर बाइबलले भन्दछ है। म तपाईँहरूलाई पढेर सुनाउने छु। हितोपदेश 14:12 भन्दछ, कुनै बाटो सजिलो, कुनै बाटो मानिसको नजरमा ठिक देखिला, तर अन्तिममा त्यसले मृत्यु पाउँछ है, अन्तिममा त्यसले मृत्यु पाउँछ, त्यसले के नाप हुनेछ है, अन्तिममा त्यसले मृत्यु पाउँछ, त्यसले के नाप हुनेछ, के नाप है। समस्या बाटो हिँड्छ अनि त्यसले मृत्यु पाउँछ। सजिलो बाटो रोज्ने हुन्छ है, सबै बाटो मानिसको नजरमा सजिलो हुन्छ, तर गाह्रो छ। परमेश्वरको वचनलाई बुझ्नु गाह्रो छ, उहाँको वचनलाई हेर्नु गाह्रो छ। परमेश्वरको वचनमा आउनु कुनै पनि है सजिलो छैन, कुनै कुरामा पनि सजिलो छैन, सबै कुरा गाह्रो छ हामीलाई। जस्तै बाइबल पढ्न आयो, यो जिब्रोमा अकमकिने लगाइदिने है, दुष्टले अकमकिने बनाइदिन्छ। अनि तर तपाईँ बाइबल पढ्न लाग्नुभयो, अझै निन्द्रा आउने बनाउँछ, अनि फेरि सुतो तपाईँलाई निन्द्रा आउँदैन, फेरि उठेर बाइबल पढ्न लाग्यो, फेरि तपाईँ बाइबल पढ्न सक्नुहुन्न। किन भन्दाखेरि शैतानले तपाईँको दिमागमा चलाइरहेको हुन्छ। अनि त्यो शैतानले चाहिँ तपाईँले हकर्ने झटर्ने, यीशुको नाममा भन्ने हकर्ने झटर्ने है। अनि त्यस्तै गरी आज परमेश्वरको वचन चाहिँ अनि हामीहरूको जीवनमा राख्ने है, सबै कुराको समय सदुपयोग गर्ने, समय अनुसार हिँड्ने, समय अनुसार हिँड्ने है, जुन कुरा गर्दा पनि समय अनुसार हिँड्ने। उपदेश 3:1 पददेखि म पढ्दै जानेछु, त्यहाँ तपाईँहरूले पढ्न सक्नुहुन्छ। यदि तपाईँहरूसँग फोन, यदि तपाईँहरूसँग बाइबल छैन भने स्क्रिनमा तपाईँले हेर्न सक्नुहुन्छ। सबै कुराका लागि समय छ र आकाशमुनि सबै कार्यकलापको बेला छ। जन्मने एउटा समय छ र मर्ने एउटा समय छ, रोप्ने एउटा समय छ र उखाल्ने एउटा समय छ। ढुङ्गा 5 पदले भन्दछ, ढुङ्गा छर्ने एउटा समय छ र ती बटुल्ने एउटा समय, अँगाल्ने एउटा समय छ र अलग रहने एउटा समय छ। 11 पदले भन्दछ, उहाँले हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ। उहाँले मानिसका हृदयमा आनन्दित पानी राखिदिनु भएको छ, तापनि तिनीहरूले परमेश्वरले आदिदेखि अन्त्यसम्म के गर्नुभएको छ त्यसको गहिराईलाई बुझ्नु सक्दैनन् है। आदिदेखि अन्त्यसम्म परमेश्वरले के गर्नुभएको छ त्यसको गहिराईलाई बुझ्नु सक्दैनन्। समयमा सदुपयोग गरेन भने मान्छेलाई यही हुन्छ, गहिराईलाई बुझ्नु सक्दैनन्। आज मान्छेहरू धोकामा पर्छन्, भ्रममा पर्छन्, परमेश्वरको राज्यमा आउँछन्। अनि तपाईँले समय सदुपयोग गर्नुभयो भने जसरी तपाईँले मकै छर्नुहुन्छ, मकै छरिसकेपछि त्यसको 3 महिना 4 महिना है, 3 महिनाभित्रमा तपाईँले त्यो मकैलाई फलिसकेपछि नि राम्ररी तपाईँले गोडमेल गरिसकेपछि मजाले त्यो मकै निकाल्नुहुन्छ, समय लाग्छ। त्यसरी तपाईँलाई समय लाग्छ है। तपाईँले जे रोप्यो त्यसको कटानी गर्नुहुन्छ। गलाती 6:7 अनुसार है, म तपाईँलाई पढेर सुनाइदिनु हुनेछ, तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ। गलाती 6:7, धोकामा नपर परमेश्वरको ढिट हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसको कटानी पनि गर्दैछ है। 9 पद, भलाइ गर्ने काममा हामी नथाकौँ है, भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेन भने ठिक समय हामी कटनी गर्नेछौँ। हिम्मत हारेन भने ठिक समय कटनी गर्छौँ। हामीले जस्तै मकै धान रोप्छौँ, हामीले गोडमेल गर्दै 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 राम्ररी हामी पछि फलाउँछौँ नि, त्यस्तै हिम्मत हार्नु हुँदैन। तपाईँले पनि बिस्तारै समय हुँदै हुँदै जान्छन्, तपाईँको घर परिवार सबैजना एक दिन विश्वासमा आउनेछन् है। हुन त अब मैले पनि घर परिवारको लागि प्रार्थना गरेको कति भन्दाखेरि 2 वर्ष भएछ है, आज सुद्धा 2 वर्ष भएछ, तर मेरो घर परिवार अझै आउन सक्नु भएको छैन। कारण किन भन्दाखेरि कि उनीहरूमा पहिलो कुरो त विश्वासै छैन है, विश्वासै छैन। तर मलाई यति विश्वास छ कि एक दिन अवश्य उहाँले घोडा टेक्नुहुन्छ यीशुको नाममा, अवश्य उहाँहरू आउनुहुन्छ, अवश्य एक दिन यीशुको नाममा मुखले स्वीकार्नुहुन्छ कि प्रभु येशू नै जीवित हुनुहुन्छ, प्रभु येशूले मेरो मुक्तिदाता हुनुहुन्छ भनेर उहाँले स्वीकार गर्नुहुन्छ भने मैले यति चाहिँ विश्वास राखेको छु कि उहाँहरूको लागि मेरो प्रार्थना यही इच्छा हो कि मेरो इच्छा, मेरो प्रार्थना यही हो कि उहाँहरू पनि ताकि परमेश्वरको राज्यमा आउन सकुन् है, परमेश्वरको राज्यमा आउन सकुन्, परमेश्वरको राज्यमा आउन सकुन्। किनभने हितोपदेश 16:3 भन्दछ, तैँले गर्ने जुनसुकै काम परमप्रभुलाई सुम्पिदे र तेरो आयोजनाहरू सफल हुनेछ है। अनि हामीले गर्ने जुनसुकै कामहरू पनि परमेश्वरलाई सुम्प्यौँ भने चाहिँ हुनेछ। त्यही म चाहिँ परमेश्वरलाई सुम्पेको है। रोमी 14:8 अनुसार मरे पनि प्रभुमै, बाँचे पनि प्रभुमै है। म चाहिँ एकदमै दुःखमा पनि प्रभु नै हुनुहुन्छ भन्ने, सुखमा पनि प्रभु नै हुनुहुन्छ भन्ने, एकदमै प्रभुमा आशिष बन्ने। हालेलुया। प्रभुको वचनमा महिमा होस्, आशिष होस्, हजुरहरूलाई आशिष दिनुभएको होस् परमेश्वरले है, प्रशस्ति मात्रामा आशिष दिनुभएको होस् परमेश्वरलाई। म तपाईँहरूले मसँगै पढ्न सक्नुहुन्छ हिब्रू 6:14 पद, म निश्चय तँलाई आशिष दिनेछु र तेरो वृद्धि गर्नेछु। अनि उहाँले चाहिँ आशिष दिनुहुनेछ, वृद्धि गर्नुहुनेछ हाम्रो है, आशिष वृद्धि गर्नुहुनेछ है। अनि त्यसै गरी 15 अध्याय 15 पद, र यसरी धैर्य धारण गरेर अब्राहमले प्रतीक्षा प्रशस्त गर्यो है। अनि हिब्रू 6:15 भन्दछ, अब्राहमले धैर्य धारण गरेर आशिष प्रतीक्षा गरेर उहाँले होइन पायो, उहाँको विश्वासलाई घुमाएन, उहाँले धैर्य गर्यो। उहाँ लगभग होइन कमसेकम 100 वर्षको उमेरमा उहाँले होइन भनौँ अब यस्तो हामी अब धेरै लम्बिन्छ, धेरै लम्बाउनतिर नजाउँ होइन। परमेश्वरले अब्राहमलाई आशिष दिनुभयो भन्ने कुरोमा हामीले जान सकिन्छ। अनि त्यसै गरी हाम्रो चिन्ता फिक्री जेसुकै छ सबै परमेश्वरलाई दिने, सबै परमेश्वरको समय भन्ने सबै परमेश्वरलाई दिने, चिन्ता फिक्री सबै परमेश्वरमा सुम्पिदिने। भजन सङ्ग्रह 55:22 भन्दछ, तिम्रो चिन्ता र फिक्री परमप्रभुमा राख, उहाँले राख र उहाँले तिमीलाई सम्हाल्नुहुनेछ। उहाँले धर्मीलाई कहिले ढोग्न दिनुहुने छैन है, उहाँले धर्मीलाई कहिले ढोग्नु दिनुहुने छैन। उहाँ आशिषको परमेश्वर हुनुहुन्छ, उहाँ आशिषको परमेश्वर हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ, उहाँको वचन जीवित छ है, उहाँ जीवित हुनुहुन्छ। अनि जब धार्मिकताले तपाईँलाई आशिष दिन्छ, अनि धार्मिकतामा तपाईँले फल फलाउँदै जानुहुन्छ, तपाईँ वृद्धि हुँदै जानुहुन्छ, तपाईँ वृद्धि हुँदै जानुहुन्छ। जसरी हामीले हेऱ्यौँ भने है, हामीले बाइबलतिर हेऱ्यौँ भने, जसरी है हामीले बाइबलतिर हेऱ्यौँ भने जस हामीले बाइबलतिर भने प्रेरितहरूको मण्डली वृद्धि हुँदै गएको थियो है। हामीले हेऱ्यौँ भने त्यसरी नै हामीले हेऱ्यौँ भने धेरै मण्डलीहरू वृद्धि हुँदै गएको थियो बाइबलमा पनि। अनि म तपाईँहरूलाई पढेर केही पदहरू पढेर सुनाउने छु। प्रेरित 16:5 भन्दछ, यसरी मण्डलीहरू विश्वासमा दरिलो हुँदै र सङ्ख्यामा दिनौँ बढ्दै गए है, सङ्ख्यामा दिनौँ बढ्दै गए। त्यसरी तपाईँ पनि दिनौँ बढ्दै जानुहुन्छ, दिनौँ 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 आशिषमा बढ्नुहुनेछ, दिनौँ तपाईँ आशिषमा बढ्ने हुनेछ, दिनै तपाईँ आशिषमा जानुहुनेछ परमेश्वरको वचनमा भन्दछ है। अनि तपाईँलाई सबै कुरो एकैचोटि थाहा हुँदैन, विश्वासै बिस्तारै बिस्तारै तपाईँलाई थाहा हुँदै जान्छ, सबै कुरो एकैचोटि थाहा हुँदैन। प्रिय, म तपाईँलाई भन्दछु सबै कुरो सिक्नको लागि समय लाग्छ, सबै कुरो एकैचोटि सिकिँदैन, समय आउँछ, अनि हामीले समयअनुसार सिकिन्छ है हजुरहरू है। अनि त्यसरी नै परमेश्वरको समयलाई हेर्ने, परमेश्वरको समय सुन्ने। 1 कोरिन्थी 13:11 भन्दछ, जब म बालक थिएँ तब बालक जस्तै बोल्थेँ, बालकले जस्तै विचार गर्थे, बालकले जस्तै तर्क गर्थे, तर जब म जवान भएँ तब बालकको चाल छोडिदिएँ है, बालकको चाल छोडिदिएँ, जस्तो जवान जस्तै बालकको चाल मैले छोडिदिएँ भनेर भन्दछ है। अनि परमेश्वरको वचन जान्ने कलस्सी 2:7 भन्दछ, धन्यवाद दिनमा प्रशस्त हुँदै हुँदै तिमीहरू शिक्षा बमोजिम तिमीहरू शिक्षा दिए बमोजिम उहाँमा जडा गाडिएर निर्णय भएका र विश्वास दरिलो भएको हो। आज विश्वास चाहिँ दरिलो भएको हुनुपर्छ, विश्वासमा जडा गाडिएको हुनुपर्छ है। विश्वासमा दरिलो, विश्वासमा जडा गाडिएको, उहाँको वचनमा अगाडि बढेको, हिम्मत नहार्ने, हिम्मत नहार्ने, हिम्मत नहारी अगाडि बढेको चाहिँ आज हामीले परमेश्वरको वचनलाई उचाल्नेछौँ, परमेश्वरको वचनलाई पाउनेछौँ। परमेश्वरको वचनले भन्दछ हिम्मत नहार, अनि हिम्मत हार्नु हुँदैन। प्रिय हो, तपाईँ प्रार्थना गरेको 2-3 वर्ष भएको होला, तर परमेश्वरले एक दिन अवश्य हेर्नुहुनेछ, एक दिन अवश्य दिनुहुनेछ। हाम्रो सबै भरोसा, सबै चिन्ता, सबै फिक्री भजन सङ्ग्रह 14 अनुसार परमप्रभुलाई सुम्पिदिने। उहाँले सबै थोक गर्नुहुन्छ, उहाँमा केही कुराको असम्भव छैन। उहाँ जीवित हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ, प्रभावशाली हुनुहुन्छ है। उहाँ हाम्रो गोठालो हुनुहुन्छ, हाम्रो ढाल हुनुहुन्छ, हाम्रो पर्खा हुनुहुन्छ, हाम्रो सुरक्षा हुनुहुन्छ। भजन सङ्ग्रह 91 अनुसार हाम्रो सुरक्षा हुनुहुन्छ, उहाँ हाम्रो गोठालो हुनुहुन्छ, ढाल हुनुहुन्छ, पर्खा हुनुहुन्छ है। समय हुन्छ सबै कुराको। अनि प्रिय हो, तपाईँले समयमा, व्यवस्थित समयमा तपाईँले टाइम नबिताउनु, व्यवस्थित समयमा तपाईँले नदाल्नुहोस् है, व्यवस्थित समय तपाईँले खेर नफाल्नुहोस्। अब हुन त मलाई पनि कस्तो कस्तो लाग्छ है, म पनि अब पछि पछि अब भन्दै जाउँला मेरो जीवन गवाई पनि होइन। अब म पनि हुन त एक त टाइम पास गर्दै बसेको छु होइन, किनभने अब हाम्रो अलिकति ऊ छ, अब 2 महिना पछि हामी नेपाल आउँदैछौँ, 2 महिना पछि जनवरी फेब्रुअरीमा हामी आउँदैछौँ। हजुरहरूले प्रार्थना गरिदिनुहोस् हाम्रो है आयोजनाहरू हामी राम्रोसँग आउन सकौँ है, हजुरहरूले प्रार्थना गरिदिनुहोस्। अनि एकदमै राम्रो, एकदमै ऊ छ होइन। अब जस भनौँ अब समय, अनि हाम्रो भाइले कहिले कहिले भन्नुहुन्छ अरूभन्दा नि मलाई समय गएको देखेर मलाई साह्रै हाँस उठ्छ भन्नुहुन्छ है। मलाई कस्तो कस्तो लाग्छ हो पनि, हाम्रो समय गएको देखेर मलाई पनि कस्तो हाँस उठ्छ है। अब हामी पनि यता फसेको फसै छौँ, अब लकडाउनले गरेर होइन, अब घर आउनुलाई त रोक्दैन नै, हामी आउन सकिन्छ नै होइन, केही छैन। परमेश्वर पिताले हजुर सबैजनालाई आशिष दिनुभएको होस्। यो मैले जानी नजानी बोलेको वचनले आज परमेश्वरले तपाईँको जीवनमा छुनुहुनेछ। रे माथोरो बसिखी रेन्दाला खाराबा सोन्दो है। आज परमेश्वर जीवित हुनुहुन्छ, उहाँको वचन जीवित छ, उहाँ जीवित हुनुहुन्छ है। मैले अघिल्लो हप्ता एउटा तपाईँलाई भिडियो देखाएको थिएँ है। आज परमेश्वरले मेरो हातबाट कति चिन्ह चमत्कारको कामहरू गर्नुभएको थियो भनेर मैले तपाईँहरूको लागि भिडियो देखाएको थिएँ। त्योभन्दा पछिल्लो तारिकमा फेरि मैले एउटा भिडियो ल्याएको थिएँ, त्यो सानो कुकुर भन्ने थियो, त्यसको मैले तपाईँहरूलाई स्क्रिनमा भिडियो सर्ट गरेर मैले तपाईँहरूको अगाडि ल्याएको थिएँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ है, हेर्न सक्नुहुन्छ युट्युबतिर, तपाईँहरूले त्यहाँ भेट्नुहुन्छ। राम्रोसँग हेर्नुहोस्, परमेश्वरले कति चिन्ह चमत्कार कामहरू गर्नुहुन्छ। आज मलाई कस्तो हाँस उठ्छ क्या मानिसहरूले विश्वास नगरेको देखेर। अब तपाईँहरू आफै भन्नुहोस् न, मानिसहरूले यत्रो विभिन्न घटनाहरू देखिरहेको छन् भने आज विश्वास गर्न सक्दैनन् है। के गर्नु अब, त्यस्तै हो, आफ्नो इच्छा, आफ्नो विश्वास, आफ्नो ऊ हुन्छ होइन। एउटा भन्दछ नि आफ्नो मन हुन्छ, आफ्नो मन भन्दछ नि, त्यही हो, मन हो। सबैको मन भयो भने धन खोइ के जति भने जस्तो, छन् गेडी सबै मेरी, छैनन् गेडी सबै तेरी भने जस्तो हो नि, यो संसारै त्यस्तो हो होइन, के गर्नु। अनि अस्ति एउटा हिजो भर्खरै एउटा दाइले भन्नुभयो, भाइ तिमीलाई के बाबुआमाको आशिष नपुगेर जयमसीतिर लागेको भन्नुभयो। होइन दाइ, बाबुआमाको आशिष नपुगेको होइन, मलाई सबैको आशिष पुगेको मात्र मलाई मुक्तिको खाँचोतिर लागेको भने क्या मैले त्यसै गरेँ नि। मुक्ति चाहिँ कसरी पाइन्छ नि, मैले उहाँलाई मजाले सम्झाएँ होइन। अनि हो र भाइ हे गरेर त्यतिकै त्यतिकै त्यस्तै भएको होइन। अब धेरै कुरो नगरौँ, धेरै कुरो नलम्ब्यौँ होइन। हजुरहरूको लागि हाम्रो यही छ कि प्रार्थना, हजुरहरूको प्रार्थनामा उत्तर आउन सकोस् भनेर हामी परमेश्वरसँग प्रार्थना गर्नेछौँ है। हजुरहरूले मेरो र मेरो घर परिवारको लागि पनि तपाईँहरूले प्रार्थना गर्नुहोस्। मेरो घर परिवार पनि ताकि सत्यलाई जान्न सकुन्, सत्यलाई बुझ्न सकुन् है। सत्यले चाहिँ हामीलाई स्वतन्त्रता दिनेछ। सत्यलाई जान्न सकुन्, सत्यलाई बुझ्न सकुन्, सत्यको मार्गमा आउन सकुन् है। कुन असल कुन खराब छुट्याउन सकुन्, उहाँहरूले पनि बुझ्नुभएको होस् है। अनि उहाँहरूको जीवनमा तपाईँले प्रार्थना गर्नुहोस्। मेरो घर परिवार प्रत्येक होइन प्रभुको चरणमा आउन सकुन्, प्रभुको राज्यमा आउन सकुन्, उहाँ नै प्रभु हुनुहुन्छ भनी मुखले स्वीकार गर्न सकुन् फिलिपीको पुस्तक अनुसार है सबैजना। अनि परमेश्वरले आशिष दिनुभएको होस् हजुरहरू सम्पूर्णलाई है। यो भिडियो जतिजना हेर्नुहुँदैछ, यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोस् है, साइडमा रहेको बेल आइकन दबाउनुहोस्, घन्टीको साथमा जोडिनुहोस् हामीसँग। हामीबाट अपलोड भएको नयाँ नयाँ भिडियोहरू तपाईँले भेटाउन सक्नुहुन्छ है। यो हाम्रो सानो वचनबाट आज धेरै ठुलो काम हुनेछ, किनभने परमेश्वरले ठुलो काम गर्नुहुनेछ है। मलाई आज वचन बोल्नु त खासै ऊ नै थिएन, त्यही पनि होइन, के टाइम पास गर्नु भनेर अब छुट्टीको दिन पनि हो एक त होइन, अब छुट्टीको समय चाहिँ हुन त रातिको समय हो, आज के भन्छ मङ्गलबार हो होइन, अब यहाँ छुट्टी हुन्छ मङ्गलबारको, अब दिउँसो अलिक समय मिल्दैन, दिन त ड्युटीतिर हुन्छु म पनि। अब राति यसो फुर्सद भएको बेला बनाउँ न त, अब बोलौँ न त, एउटा वचन बोलौँ भने कसैले मुक्ति पाउँछ, उद्धार पाउँछ, यस्तो भन्ने हिसाबले अनि हामीले वचन यसो हलुका हलुका मैले यसो लिएर आएको हो होइन। आउँदो दिनहरूमा योभन्दा राम्रो राम्रो वचनहरू, परमेश्वरको वचनहरू, तपाईँहरूको मन छुने वचनहरू लिएर आउन सकौँ, ताकि यो वचन मात्र होइन मेरो जीवनमा पनि यस्तै होस् र तपाईँको जीवनमा पनि त्यस्तै होस्, यो वचनमा लेखेअनुसार त्यस्तै होस्। यो वचन चाहिँ सत्य छ, जीवित छ, साँचो छ, प्रमाणित छ। तपाईँलाई थाहा छ यही बाइबलको वचनद्वारा मानिसहरू इजरायलमा पुगेका छन्, यही बाइबलबाट मानिसहरू इजरायल पुगेका छन्। बाइबलमा कहाँ कहाँ लेखेको छ इजरायलको है यो नासरत भन्ने, यर्दन नदी भन्ने, यस्तो थुप्रै बाइबलको भएको घटनाबाट मानिसहरू अहिले उहाँ पुगिरहेको छन् र पुरा होइन भिडियोहरू पनि हामीले हेरिसक्छौँ। अहिले सोसियल मिडियाहरूमा थुप्रै भिडियोहरू आउँदछन्, हामीले हेर्न सक्छौँ है। हजुर हस् त यहाँहरू सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह, मिठो माया अभिवादन। ख्रीष्ट येशूको नाममा परमेश्वर पिताले हजुर सबैजनालाई प्रशस्ति आशिष दिनुहोस् र आउँदै गरेको बडा दिन क्रिसमसको विश्वभरि रहनुभएको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हजुर सम्पूर्णको जीवनमा परमेश्वरले चिन्ह चमत्कार गर्नुभएको यो क्रिसमसमा आशिष आशिष दिनुभएको होस्, आशिषले भर्नुभएको होस् परमेश्वरले है, हजुरको जीवनमा आशिष दिनुभएको होस्, उन्नति प्रगतिको काम गर्नुभएको होस् भनी यहाँहरू सम्पूर्णलाई क्रिसमसको शुभकामना, ह्याप्पी क्रिसमस भनी जानेछु। ओके, नमस्ते, बाई बाई, जय मसीह, यीशुको जय होस्, तपाईँको भलो।